यो सनस्क्रिन भन्ने चाहिँ घाम लागेको बेलामा अनि अनुहारमा मात्र लगाउनु पर्छ भन्ने चाहिँ मलाई लाग्थ्यो। Hi guys, welcome to my mini vlog। सबैमा गुड मर्निङ अनि नमस्ते। अहिले चाहिँ म सनस्क्रिन अनुहारमा लगाउँदैछु। मलाई चाहिँ नि यो सनस्क्रिन भन्ने कुरा चाहिँ घाम लागेको बेलामा मात्र लगाउनु पर्छ जस्तो लाग्थ्यो। एकचोटि लगाएपछि भइगयो नि, बिहानदेखि बेलुकासम्म काम गरिहाल्छ भन्ने पनि लाग्थ्यो। अनि अनुहारमा लगाएपछि भइगयो नि, अन्त किन लगाइरहने पनि लाग्थ्यो क्या। तर म गलत रहेछु त्यो कुरामा चाहिँ। घामले डाइरेक्ट भेट्ने ठाउँमा चाहिँ लगाउँदा हुने रहेछ, जस्तै कि हातमा, खुट्टामा, घाँटीमा, कानमा। एकचोटि लगाएको सनस्क्रिनले 2-4 घन्टा पछाडि चाहिँ त्यसले काम गर्न फेरि छोड्दो पनि रहेछ। अनि फेरि रिअप्लाई गरेर दिनमा 3 चोटि चाहिँ लगाउनै पर्ने रहेछ है सनस्क्रिन। हजुरहरूलाई नि थाहा थिएन भने चाहिँ मेरो भिडियो हेरिसकेपछि चाहिँ त्यो कुरा चाहिँ अवश्य गर्नुहोला। यदि तपाईँहरूले थाल्नु भएको छैन सनस्क्रिन लाउन भने पनि सनस्क्रिन लाउन थाल्नुहोला। यता हेर्नु न, फेरि इरेजर राख्ने बट्टामा चाहिँ मैले यसरी टिका राख्छु क्या, किनभने त्यो टिकाको बट्टा चाहिँ सानो हुन्छ अनि फुटेको फुटै गर्छ क्या, पातलो खालको बट्टा भएको कारणले यसरी राख्दाखेरि चाहिँ बट्टा पनि फुट्दैन अनि टिका पनि सुरक्षित हुन्छ के। जिन्दगीमा बरु मैले खाना बिर्सिन्छु होला, तर मैले यो लिप लाइनर लाउन चाहिँ कहिल्यै बिर्सिनँ। अनि सो हल्का हातले ड्याब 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 गरेँ, किनभने मेरो ओठ त्यसै पनि ठुलो छ अनि फेरि यति धेरै लगायो भने झन् ठुलो देखिन्छ क्या मेरो ओठ, त्यही भएर म थोरै हल्का हल्का मात्र लगाउँछु। सो अहिले चाहिँ म बिर्तामोड जाँदै थिएँ। सो मेरो चुरा पनि हेर्नुहोस् है। बिर्तामोड पुगिसकेपछि चाहिँ मैले पासपोर्ट साइजको फोटो पनि टक्क खिचेँ। अनि त्यस पछाडि म हाम्रो दोकानतर्फ लागेँ। दोकानमा पुगिसकेपछि चाहिँ यो के भन्छ साथीहरू, मलाई यो भोइस ओभर गर्ने बेलामा यसको नामै आउँदैन कि, हेर्नु न कस्तो राम्रो देखेँ मलाई। अनि मोमोको लागि टक्क मैले पिठो छिटो बेलेँ। हेर्नु न त्यहाँ कति छिटो छिटो देखेको कारणले चाहिँ म छिटो छिटो पनि बोल्दैछु। टक्क लाएर मोमोको लागि चाहिँ यो मोमोको यो ऱ्यापिङ गर्ने के हो, यसलाई के भन्छ, यता आउँदा पनि आउँदैन कि मलाई, भोइस ओभर गर्ने बेलामा भन्नै आउँदैन। अनि मैले पिठो बेलिसकेपछि आन्टी चाहिँ उता बनाउनतर्फ लाग्नुभयो। अनि आन्टीले मात्रै किन बनाउनुहुन्छ, म पनि मेरो कलालाई प्रदर्शन गरिदिन्छु भनेर म पनि बनाउनतर्फ लागेँ। जिन्दगीमा केही गरेर खान सकिनँ भने यही मोमो बनाएर बेचेर भए पनि खान्छु भनेर सोचेको थिएँ, तर खासै खासै पोसाउँछ जस्तो छैन। हेर्नु त कस्तो हो, नराम्रो बनाएँ। मैले बनाएको मोमो चाहिँ कहीँ बिकेन, लास्टमा मैले नि खाइदिएँ क्या साथीहरू, त्यही पनि तातो भएर झन्डै मरेँ, कस्तो साह्रो तातो भने। मैले बनाएको मोमो खाएँ कि, अनि खाइसकेपछि कस्तो मिठो लाग्यो, मेरो मुखै चम्क्यो। अनि त्यसपछि फेरि होइन एक दुईवटा त खान्छु भनेर खान पो थालेँ मस्त म त। यो मोमो भन्ने जातलाई चाहिँ जति धेरै अचार भयो नि त्यति धेरै मिठो हुन्छ क्या। मोमो भन्दा पनि अचार अझ बढी मिठो छ भने त्यो मोमो त्यसै मिठो। अब जिन्दगी गोरेटोमा यसरी प्लेट चाट्न चाहिँ छोड्नु हुँदैन है फेरि। सानैबाट लागेको बानी, आफ्नो बानी कसले छोड्ने, अर्काको बानी कसले लिने। मोमो चाहिँ मैले भ्याइसकेपछि चाहिँ यता रोटी बनाउन पनि थालेँ म चाहिँ। यहाँ हेर्नु न कस्तो राम्रो रोटी बनाएँ है मैले। तपाईँहरूको घरमा कस्तो कस्तो खालको लाइटर छ क्या साथीहरू। यहाँ हेर्नु न बन्दुकवाला लाइटर, यस्तो लाइटर देख्नुभएको थियो, मैले त देखेको थिइनँ, फर्स्ट फर्स्ट टाइम हो क्या मैले देखेको चाहिँ। मैले चाहिँ रोटी पकाइसकेपछि मैले चिया पनि पकाएँ अनि चिया र रोटी खान्छु भनेर चिया र रोटी समसम खान पो थालेँ म त। अनि चिया र रोटीले मात्र हुँदैन हौ, म चाहिँ अचार र रोटी पनि ट्राई गर्नु पर्यो भनेर सोचेँ। अनि चिया र रोटी भन्दा अचार र रोटी मलाई मिठो लाग्यो। खाजा खाइसकेपछि चाहिँ म एकछिन मार्केट गएको थिएँ क्या, बजार भनौँ न, बजार गएको थिएँ। त्यसपछि मैले त्यहाँ चप्पल पनि किनेँ अनि ब्याग पनि किनेँ क्या। त्यति बेला चाहिँ मैले भिडियो बनाएन किनभने मेरो मोबाइलमा चार्ज थिएन र मैले मोबाइल चार्जमा राखेर गएको थिएँ। बजारबाट फर्किसकेपछि चाहिँ म फेरि खाजा खानातर्फ लागेँ। आजको लागि यति नै। के कस्तो लाग्यो मेरो भिडियो कमेन्ट गर्न नबिर्सिनु होला। Thank you for watching and bye bye।